हेलो हेलो, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई बिहान बिहान मेरो युट्युब च्यानलमा, मेरो डेली भ्लगमा। घामले त कस्तो आँखै हेर्न नआउने भयो हौ साथीहरू। म भने आइसकेको छु आज बिहान बिहान आजको डेली नयाँ भ्लग लिएर। म चाहिँ सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको भ्लग सुरु गरिसकेको छु साथीहरू। मैले अहिले चाहिँ बिहानको 8 बजेको छ र पनि यस्तो डेन्जर घाम छ क्या साथीहरू, तर मेरो लागि चाहिँ एकदम राम्रो भयो क्या। किनभने मेरो बाबुले अचार चाहियो, अचार चाहियो, मैले यसपालि अचार बनाउँदिनँ भनेको थिएँ कि आँपको सिजन हुँदाखेरि पनि अचार नबनाउने भन्ने सोच थियो मेरो चाहिँ। तर मेरो ठुलो छोराले चाहिँ खालि अचार अचार भनेकोले मैले हिजो अस्तिको दिन आँप टिपेर ल्याएर हिजो काटेर राखेको थिएँ। धन्न हिजो पनि घाम लाग्यो, पानी आउँदा आउँदैको पानी पनि रोकिएर घाम लाग्यो, तर आज त झन् डेन्जर घाम लागेको छ साथीहरू। अनि म चाहिँ यहाँ सुकाउँदैछु क्या साथीहरू, अचार चाहिँ सुकाउँदैछु। अनि मैले चाहिँ आज खाना पनि बनाइसकेको छु साथीहरू। 8 बजेको छ अहिले चाहिँ, तर मैले खाना रेडी गरिसकेको छु किनकि मलाई स्कुल पुग्नुपर्ने छ साथीहरू। अनि त्यसैले अब म चाहिँ फटाफट यो साग भन्न आएको कस्तो हौ मुख पनि फटाफट यो अचार सुकाइसकेर, फटाफट यो अचार सुकाइसकेर नुहाएर अलिकति खानासाना खाएर रेडी भएर मलाई चाहिँ स्कुल पुग्नुपर्ने हुन्छ साथीहरू। आज बाबुको स्कुल पुग्नुपर्ने हुन्छ अनि स्कुल पुगेर आउनुपर्ने हुन्छ। त्यसैले अहिले दिउँसो झन् घाम चर्किन्छ होइन, म बिहानको पढाइ छ नि त बाबुहरूको, अनि त्यही भएर स्कुल खुल्ने बेलामै पुग्नु परेको छ साथीहरू। मलाई स्कुल पुग्नुपर्ने हुन्छ, त्यसैले हतार हतार खाना बनाइसकेको छु मैले। अब यो आँपको अचार सुकाएर, अचार त बनाइसकेको छैन, भर्खर नुन हालेर सुकाइदिएको छु साथीहरू। अनि यो सुकाइसकेपछि अनि म चाहिँ जाँदैछु साथीहरू स्कुल। त्यसैले मेरो भिडियो हेर्दै गर्नुहोला अन्त्यसम्म है सबैजना। मैले चाहिँ आँपको अचार सुकाइसकेको छु साथीहरू। यहाँ चाहिँ 2 नाङ्लो छ र यसमा चाहिँ यति धेरै छ। यो चाहिँ मैले सुकाइसकेको छु। अब भने मलाई जानुपर्ने हुन्छ साथीहरू स्कुल। त्यसैले चाहिँ अब रेडी भइसकेका छौँ, निस्किसकेका छौँ हामी, अटोको वेट गरेका छौँ। कहाँ जाने सानो हामी? कहाँ जाने रे? यता हेर्देऊ न। कहाँ?
अटोमा जाने, अटोमा।
अटोमा जाने, अटोमा चढेर कहाँ जाने त भन न त।
यहाँबाट घर जाने।
स्कुल जाने भन न।
स्कुल जाने।
स्कुल जाने, हामी स्कुल जाने होइन, दादाको स्कुल जाने। अनि हामी चाहिँ नुहाइधुवाइ गरेर खानासाना खाएर रेडी भएर निस्किसकेका छौँ साथीहरू। हाम्रो बुवा त्यता हुनुहुन्छ दिदी, खाइसक्नुभयो खाना? साथीहरू हामी चाहिँ स्कुलबाट जस्टै पास भएका छौँ। यो स्कुल भयो, स्कुलबाट हामी पास भएको छौँ। स्कुलको वरिपरि चाहिँ यस्ता यस्ता घरहरू बनिसकेको रहेछ साथीहरू। म चाहिँ धेरै भयो यता नआएको। हामी चाहिँ यताबाट सर्टकटको बाटो थियो है, सर्टकटको बाटो जानुपर्ने हुन्थ्यो साथीहरू यतातिरबाट, तर यतातिर बारी बनाइसकेछ। अब हामी सिधै हिँड्दैछौँ साथीहरू, हामी सिधै हिँड्दैछौँ, उता उता जाँदैछौँ। सिधै अगाडि यो छ स्कुल चाहिँ, बाबुको स्कुल। बाबुको स्कुलबाट आएको होइन छैन हामी। यो चाहिँ रमाउँदै हिँडिरहेको छ साथीहरू। यस्तै पेन्ट गर्नुपर्ने थियो है हाम्रो घरमा चाहिँ, तर खै हेर्दाखेरि मात्र राम्रो लाग्यो मलाई, त्यति राम्रो त लागेन पेन्ट। अब कहिले हुन्छ हाम्रो चाहिँ। हाम्रो यहाँको सरकारी स्कुल चाहिँ त्यो रहेको छ भने हाम्रो बाबुहरू चाहिँ त्यो बोर्डिङ स्कुलमा पढ्छ साथीहरू। त्यो स्कुलको नाम हो सुपर सेन्स। अनि यहाँको सरकारी स्कुल चाहिँ त्यो हो। अनि हामी चाहिँ अब हिँड्ने आमा छोरा, अब फी तिरिसक्यौँ बाबुको, अब घरतिर हिँड्यौँ। पानी पर्न आँटेको छ साथीहरू, कालो मैलो भएर। हामी चाहिँ अहिले सरकारी स्कुलको पछाडि हिँडिरहेका छौँ। उयो के उयो सदाबहार फुल कति राम्रो देखेको, घर सानो चुटुक्क भएपछि सदाबहार फुल वरिपरि लगाइदिँदा कति राम्रो देखेको। झन् मिक्स हुनुपर्ने यसमा, रातो सेतो मिक्स।
दामी हुन्थ्यो, पिङ्क मात्र भयो यहाँ चाहिँ। यता हेर भन न त,
पानीपुरी चाहियो।
पानीपुरी चाहियो। स्कुल चाहिँ छुट्टी भएछ साथीहरू, सबैजना बच्चाहरू बाहिर निस्किँदैछ। स्कुल चाहिँ छुट्टी भएछ। मेरो छोरा चाहिँ पानीपुरी खाने हुन्छ, पानीपुरी चाहिँ छैन जस्तो छ, तर छ क्या अरे, पानीपुरी छ क्या अरे, पानीपुरी खाने रे मेरो बाबु चाहिँ यहाँ पानीपुरी खाने रे।
के
मेरो छोरालाई 10 रुपियाँको फुक्का पानीपुरी दिनु नि दिदी।
कति झोल खानु हुँदैन मोरा। ल दुईटा 10। एकछिन है त ल। तिमी पनि खाने नखाने हो।
ल लिनुहोस्, यी ल लिनुहोस्।
Huh? Wow.
खै thank you भनेको नि उता आमालाई।
Thank you. Thank you. Wow.
लियो लियो, यसरी खा, लियो खानुहोस् त, खानु।
Huh?
ए मम्मी समाइदिन्छु, लु खानुहोस् न त, ए मम्मी समाइदिन्छु। मिठो छ? मेरो छोरा चाहिँ अब पानीपुरी बोकेर पनि हिँडिसक्यो, यहाँ खाँदै हो, खाँदै हिँड्दैछ। कस्तो लागेको छ?
दामी छ।
दामी छ? ओ my God. म चाहिँ आइसकेँ साथीहरू, चोकबाट घुमेर घरमा आइसकेँ। घर आइपुग्दाखेरि
अहिले त लुगा मिलाउँछु अनि गर्नु है तपाईँ।
मेरो नातिनी चाहिँ यहाँ के छ नातिनी, हाँसिदिनु मन लागेन?
सबसे बाँडेपछि
हाँसिरह। बाँडे कि बेचेको?
बाँडेको रे।
बेच्नु पर्दैन, यो त महँगो हुँदो रहेछ त मसिनो माछा होइन दिदी? पोठिया भन्छ होइन यसलाई?
को महँगो हुन्छ र ऊ के अरे डेरियाहरू
माछा माछा माछा
यो चाहिँ हिले हो कि होइन?
अँ
यो हिले यो गराइ हो यो।
हिले गर हिले गर।
हिले अझै अर्को हुन्छ, सेतो फुस्रो फुस्रो हुन्छ।
यो माछा त के ससुराल जाने बेलामा यति माछा मारेर बस्छु जहाँसम्म माछा खानुसम्म खाएँ त।
लानु पाइएन भने
उता पनि माछा त टन्ने मामा
यति मोटो कति पाउँछ सुन्नु न, घुङ्गी त त्यतिकै छोडेर आउँथ्यो, माछा मात्रै बोकेर आउँथ्यो। फेरि यस्तो साह्रो माछा ल्याउने होइन, खालि ठुल्ठुलो यति मोटो मोटो गँडाइहरू तार्दै गऱ्यो, साला भेनाजु खाँदै गर्थ्यो। भातै नदिए माछा खाएर मात्रै सुतेको एक दुई दिन त। यस्तो बिघे माछा
छेर्ला छेर्ला कुन दिन छेर्ला। पानी नहुने ठाउँमा नि माछा लिएर आएछ यिनीहरूले। साँच्चै कहाँबाट ल्यायो न?
पोखरीबाट ल्यायो भनिरहेको
ए पोखरीबाट ल्यायो? कसो पोखरी छुका थियो
ए उता गौरीपुरमा
नै रहेछ त यार। कता हो गौरीपुर भने दिदी?
गौरीपुर भने वीरेन्द्र बाबा उतातिर हो क्या
आमामा नजिक पो रहेछ त उसो भए।
फोन गरेर।
परेछ त नि। जा त कति भरि पानी छ गएको छ पोखरीमा।
ए काली काली, ए ए हाँस्दे ल, हाँस्दे त ल, हाँस्दे, हाँसी हाँसी।
मलाई थाहा छैन, गएको त छैन। यस्तो जाउँछु त्यहाँ पख्ने। म हाम्रो पोखरी बेचेको छैन नि होइन।
हाम्रो पोखरी बेछ त, पोखरी हाम्रो छ, पानी सानी छैन। मोबाइल त
फोहोर त डल्लीहरूले कति मारेर ल्याएर खाए
बाह्र 2-3 साक बेसी नै खायो होला।
लास्टमा चाहिँ गु देख्यो भन्दै थियो।
है।
आहै नाची नाची नाची, खै नाची गर्दै हाँस्नु मात्र जानेछ।
लास्टमा गुदेर।
आहै आहै गर ल, आहै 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 आहै।
आहाइ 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 गर, आहाइ आहाइ गर। खै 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 इचिक इचिक आफ्नो मात्रै जानेछ।
खै साथीहरू, मेरो चाहिँ घरको अगाडिको साइडमा यसरी झार पलाइसकेको छ। अनि यसमा चाहिँ साग पनि छ क्या। मैले झार खासमा चाहिँ केले राखेको हो भने यो साग थियो, लटेको सागहरू थियो, योहरू अलिक ठुलो भएपछि टिपिदिन्छु अनि खाने, अनि त्यसपछि झार उखाल्ने भनेर मात्र यो झार राखेको थिएँ साथीहरू। यो सागहरू जम्मै यसरी किराले पो खाएछ साथीहरू। अनि त्यही भएर मैले यहाँ बाख्रा बाँधिदिएँ आज। अब बाख्रा बाँधेँ। हजुर आयो आयो मम्मी आयो। यसरी बाख्रा बाँधेँ साथीहरू। अब यो बाख्राले खाइसक्छ अनि घाँस खाइसक्छ। घाँस खाइसकेपछि अनि म यो झारहरू सफा गरिदिन्छु।
छ।
मिठो छ।
आ
के हो यो भन त?
पापा।
पापा हो।
आ
जिलेबी
जेबी।
जिलेबी
जेबी।
जिलेबी हो।
आ
नुन नगरेर खाने हो।
उ
अनि तिम्रो गाडीहरू त सबै टाउको टाउको राखेर रहेछ त सानो।
I
उठेर खाऊ,
9
उठी गरेर खाऊ न।
9
सर्किन्छ क्या, उठी गरेर खाऊ, उठी गरेर खाऊ। सर्किन्छ क्या गुलियो, सर्किन्छ अहिले। हो उठी गरेर खाने। हस्, कसले ल्याइदिनु भएको भन त?
Mountain.
मामुले हो। ओ my God, भाउजूले हो, भाउजूले ल्याइदिनु भएको। फाइनली साथीहरू मैले चाहिँ खोर सफा गरिसकेँ। अब म यो बाख्राहरूलाई लिएर जान्छु फुलबारीतिर, आँपको बगानतिर आँप झार्नलाई जान्छु। त्यसैले मैले यहाँ लाठी ठिक पारिसकेको छु साथीहरू आँप झार्नको लागि। अब बाख्रा पनि त्यतै चर्छ र आँप पनि झारेर ल्याउँछु साथीहरू।
भएको छ।
हामी आँपको बगैँचामा आइपुग्यो साथीहरू। आमा कत्रो सानोमा त मसिनो देखेको थिएँ त कटहर त अहिले त कत्रो कत्रो देखेको छ त।
ठुल्ठुलो कति दुईचोटि टिपेर लिएर गइसक्यो।
कसले? उसले पैकारीले बेचिदिइसक्यो?
बेकारीले
कतिमा बेचिदिएको?
4000मा दिएको मैले। पर्खेर बस्नु दाम त आउँथेन। बेच्ने
हेर यस्तो यस्तोमा घाँस बाख्राले कम त खाँदैन, खोइ चर्दैन मुन्टिँदैन मेरो बाख्राहरू। यो पनि कटहरको गाछी साथीहरू। हामी आँप झार्न आयौँ आँपको बगैँचामा आज पनि।
बगैँचामा।
यो आँप त मिठो हुन्थ्यो त तपाईँहरूको दसरी कि के भन्छ त्यो।
भित्र रातो हुन्छ।
उहाँ पनि छ, पाकेको पाकेको झरेर रहेछ।
छैन, यस्तो क्या कुहिसक्यो।
ए
त्यो काँचोमा टिप्यो भने मात्रै राम्रो।
ब्ल्याक त हाम्रो पनि त्यस्तै छ त एउटा आँप। यो चाहिँ राम्रो छ दिदी, पाकेछ है।
त्यो चाहिँ राम्रो रहेछ।
ए
त्यही पनि पाएको छ नि यहाँनिर कुहिन्छ। झऱ्यो बनाइदियो है।
ल बिहानपाटो रहेछ नि दिदी, बिहानपाटोले चाहिँ लखट्ने हो कि माथिदेखि।
बिस्तारै नआत्तिकन झार।
तपाईँहरूलाई
हल्लाउनु सक्यो भने नि झर्छ।
चलाउन आएको होइन, म आफ्नो गर्न लागेको। अब तेरो बन्दले नै आउने होला मलाई टोक्नलाई, पछि काटकुट गरेर हाल्ने हो नि त।
कति मच्छड आएको छ नि मोबाइलमा। त्यहीँबाट टिप लगिले उता जानु डर पो लाग्यो मलाई त। उता त नजाऊ, भाँचिएला है, सानोमा समातेछ। मच्छरले भ्याउने भयो। त्यति चाहिँ होला राम्रो। त्यसैले तान न,
हो त, हुनुको बेफाइदा यही हो कि ठाउँमा आइपुगेर पनि भ्याउँदिनँ।
त्यही उसले तान न काठले, आँखामा लाग्ला नि।
नझरेर पो
अब भने युट्युबमा पनि भाइरल हुन्छ क्यारे आफूले।
अब झरे झर्ने नझर्नेलाई लक्कीले झार्नुपर्छ क्या।
बनाउनुलाई टिपेको नभेटियो पटिया बेच्नुलाई टिपेको, आफै खानुलाई।
खाने, आफै खाने।
बिक्यो भने बेच्ने पनि, यत्रोमा आफैलाई खाइसक्छ।
लु टिकटक बनाइहाल्छ। गाछीमा आम टिप्ने, आम टिप्नु बेलामा टिकटक बनाइहाल्छ अब।
मच्छर कति लाग्यो।
यो भनेको आफ्नो कलाको सदुपयोग। ल तपाईँ टिप्न सक्नुहुन्छ चढेर अनि बनाउने।
आउनु नि यस यो बुहारीलाई एकचोटि।
कि बाउ ए लग्गीले तानेन, डर पनि लाग्यो मलाई त, म त सक्दिनँ चढ्नुलाई।
सक्छ चढ्नुलाई?
साथीहरू पसिनै पसिना भएर झरियो गाछीबाट, गाछीको सकियो। अनि यहाँ हामीले यहाँ
तराईको मान्छेको कोठा भाडामा आफै आँप ओछ्याएको।
यति धेरै आँप टिपिसक्यौँ हामीले, एक बोरा आँप टिप्यौँ। आँप टिप्दाखेरिको फाइदा चाहिँ यसरी पाकेको आँप खान पाउँछ गाछीमा। हाम्रो फुच्चे बाबाको क्या यसरी आँप खाँदाखेरि पहिला पहिला थुप्रो 60 आँप खानुहुन्थ्यो अरे गाछीमा चढेर, चुसेर खाने बानी, मुखभरि किरा भएको अरे क्या, त्यहाँदेखि छुनुहुन्न त खानुहुन्न, यस्तो कति किरा पर्छ नि त,
छ्या, मलाई पनि त्यसरी खानु मन लाग्दैन।
खानुहुन्न त। त्यसो चाहिँ मलाई चाहिँ मनपर्छ।
खै उता बोरा त्यहाँनिर दुई तिनवटा छ, यो तलैबाट भेट्छ टिप्दै।
यतिखेर आएर अहिले यो अवस्थामा आएर चाहिँ म I'm sorry भन्न चाहन्छु है। मैले अस्तिको भिडियो एक दिन छाडे अगाडिको भिडियोमा चाहिँ मैले 2 दिन छाडी अगाडिको भिडियोमा चाहिँ मैले बाबुको दाँत झिकेको भिडियो भनेर दाँतहरू बल्ल बल्ल पालायो भनेर मैले टाइटल त्यही राखेँ होइन, थम्बनेल पनि त्यही राखेँ, तर लास्टमा मेरो भिडियो अर्कै परेछ साथीहरू। त्यसको लागि म एकदम हृदयदेखि नै क्षमा प्रार्थी छु। मैले पनि भर्खरै थाहा पाउँदैछु कि त्यो भिडियो अर्कै हो भन्ने कुरा क्या। अनि अलिकति आफैलाई देखेर पनि कस्तो हाँस उठिरहेछ, घरिघरि त कस्तो पागलै भएछु जस्तो लागिरहेछ होइन साथीहरू। अनि त्यही पनि त्यसको लागि म सरी भन्न चाहन्छु। मैले त्यो भिडियो चाहिँ मेरो मोबाइलमा थोरै स्टोर मात्र अट्ने भएकोले मैले डिलिट गरिदिन्छु क्या साथीहरू। अनि त्योहरू चाहिँ मैले डिलिट गरिसकेको छु होइन, अलरेडी नै डिलिट गरिसकेको छु। त्यही भएर त्यो भिडियो चाहिँ किन राख्ने भनेर मैले चाहिँ त्यो भिडियो पनि डिलिट गरेँ साथीहरू। अनि मैले झुक्याए जस्तो लाग्यो होला, त्यसको लागि I'm sorry साथीहरू होइन। मैले पनि भर्खरै थाहा पाउँदैछु क्या त्यस्तो भनेर। अनि अहिले चाहिँ म घर आइसकेको छु। अब घरमा म भाँडा माझ्नुपर्ने हुन्छ, भाँडा माझ्नु छ साथीहरू, भाँडा माझ्नु जान्छु अब भने। त्यसपछि कपडा धुनु पनि छ है साथीहरू। साँझ परिसकेको छ। म चाहिँ यो गर्मी महिना चाहिँ प्रायः जसो साँझैमा कपडा धुन्छु क्या, दिनमा सक्दिनँ, त्यहाँ बसेर धुनुपर्छ नि त, त्यही भएर दिनमा सक्दिनँ, घाम बढी हुन्छ नि त। अनि अब चाहिँ म भाँडा माझेर।